सबैलाई स्वागत छ। गएको भिडियोमा हामीले स्टार र डेल्टा कनेक्सन मध्ये स्टार कनेक्सनको बारेमा जानकारी लिइसकेका छौँ, जसमा हामीले स्टार कनेक्सनमा भोल्टेज र फेजको रिलेसन के हुन्छ, करेन्टको रिलेसन के हुन्छ र स्टार कनेक्सनमा पावर कसरी क्यालकुलेट गरिन्छ र थ्री फेज पावर र सिङ्गल फेज पावरको बारेमा जानकारी लिइसकेका छौँ। आजको यस भिडियोमा हामीले डेल्टा कनेक्सनको बारेमा जानकारी लिनेछौँ। Delta connection. In delta connection, the opposite end of three coils are connected together. भनेको डेल्टा कनेक्सनमा opposite ends of three coils are connected together भनेको एउटा ओपोजिट र अर्को ओपोजिट कनेक्टेड गरिएको हुन्छ। In others word, end of each coil is connected with starting point of another wire. भनेको यदि यो एबी कोइल र यो बीसी कोइल र सीए कोइल हो भने एबी को इन्ड बीसी को स्टार्टिङसँग कनेक्सन गरिएको हुन्छ र एबी को स्टार्टिङ पोइन्ट सीए को इन्ड पोइन्टसँग कनेक्सन गरिएको हुन्छ र यसरी एउटा सिस्टम बनाइएको हुन्छ। And three wires are taken out from the joint coil भनेको जोइन्ट पोइन्टबाट वायर चाहिँ निकालिएको हुन्छ। यदि मसँग एउटा यो कोइल हो, एउटा कोइल नम्बर 1, यो कोइल नम्बर 2 र यो कोइल नम्बर 3 हो भने यसको स्टार्टिङ पोइन्ट भनेको र यो स्टार्टिङ पोइन्ट हो भने 2 को यो इन्डिङ पोइन्ट निकालिएको हुन्छ, जोडेर एउटा पोइन्ट निकालिएको हुन्छ र 2 को स्टार्टिङ पोइन्ट र 3 को इन्डिङ पोइन्टबाट अर्को निकालिएको हुन्छ र 3 को स्टार्टिङ पोइन्ट र 1 को इन्डिङ पोइन्टबाट अर्को पोइन्ट यसरी निकालिएको हुन्छ। डेल्टा जडानमा तीनवटा कोइलका विपरीत इन्डहरू एक आपसमा जडान गरिएका हुन्छन्। अर्को तरिकाले भन्नुपर्दा एउटा कोइलको इन्ड बिन्दु अर्को कोइलको स्टार्टिङ बिन्दु, यो सम्झिन तपाईहरुलाई सजिलो हुन सक्छ। एउटा कोइलको इन्ड बिन्दु र अर्को कोइलको स्टार्टिङ बिन्दुमा जडान गरिएको हुन्छ र तीनवटा वायरहरू जडान बिन्दुबाट निकालिएको हुन्छ डेल्टा कनेक्सनमा। डेल्टा कनेक्सनको डेफिनेसन यति याद गर्नु पर्यो। र no neutral point in delta connection. Star कनेक्सनमा एउटा जोडिएको स्टार पोइन्टबाट एउटा तार निकालिएको हुन्थ्यो जसलाई के भनिन्थ्यो, न्युट्रल भनिन्थ्यो। तर in case of delta connection no neutral point भनेको डेल्टा कनेक्सनमा न्युट्रल पोइन्ट हुँदैन। Three phase three wire system is derived from delta connection भनेको अगाडि हामीले थ्री फेज थ्री वायर सिस्टम पढिसक्यौँ र थ्री फेज थ्री वायर सिस्टम चाहिँ डेल्टा कनेक्सनबाट व्युत्पन्न भएको हो। भनेको थ्री फेज थ्री वायर सिस्टम जति छन् तिनीहरू के हुन्, डेल्टा कनेक्सनमा आधारित सिस्टम हुन्। र अब केही इम्पोर्टेन्ट रिलेसनहरू, important relation of delta connection, delta जडानका महत्त्वपूर्ण सम्बन्धहरू। र यसमा के हुन्छ भने स्टार कनेक्सनमा लाइन भोल्टेज VL र VPH थिए र VPH भनेको लाइन भोल्टेज अपन √3 थियो भने स्टार कनेक्सनमा line voltage is equal to phase voltage भनेको VPH equal to VL हुन्छ। र यो यदि लाइन भोल्टेज हो भने र यही नै हुन्छ फेज भोल्टेज भनेको VPH equal to V line हुन्छ, V phase र V line equal हुन्छ। एउटा यो इम्पोर्टेन्ट रिलेसन हो, याद गर्नुहोला। स्टार कनेक्सनमा के थियो भने VPH भनेको लाइन भोल्टेजलाई √3 ले डिभाइड गरेर आउँथ्यो, तर in case of delta connection line voltage is equal to phase voltage, so that VPH equal to VL। त्यसै गरी तर स्टार कनेक्सनमा के थियो याद होला तपाईहरुलाई, line current equal to phase current थियो, तर in case of delta connection phase current भनेको चाहिँ लाइन करेन्टको √3 हुन्थ्यो। जस्तै अगाडिकोमा के थियो, फेज भोल्टेज र लाइन भोल्टेजको रिलेसन जस्तै यसमा फेज करेन्ट र लाइन करेन्टको रिलेसन हुन्छ। र यसरी भन्नुपर्दा लाइन करेन्ट भनेको फेज करेन्टलाई √3 ले इन्टु अथवा मल्टिप्लाई गरेर आउँछ। र यसरी सम्झिनु पर्दा स्टार कनेक्सनको भोल्टेजको रिलेसन र डेल्टा कनेक्सनको करेन्टको रिलेसन उस्तै हुन्छ र स्टार कनेक्सनको करेन्ट रिलेसन र डेल्टा कनेक्सनको भोल्टेज रिलेसन उस्तै हुन्छ। In case of delta connection अब पावरको कुरा गरौँ। पावर is given as, मैले तपाईहरुलाई भनिसकेँ थ्री फेज सिस्टममा पावर कसरी दिइन्छ, √3 line voltage Line current cos phi. अब यहाँ हामीले थाहा पाइसक्यौँ लाइन भोल्टेज भनेको लाइन फेज भोल्टेजसँगै बराबर हुँदो रहेछ in case of delta connection, र लाइन करेन्ट भनेको √3 टाइम्स I के हुने भयो, फेज हुने भयो। यो रिलेसनबाट मैले राखेको। अब यसरी भन्नुपर्दा 3 टाइम्स VPH IPH cos phi हुँदो रहेछ in case of delta connection. र यसरी भन्नुपर्दा स्टार कनेक्सनले बोक्ने थ्री फेजको पावर र डेल्टा कनेक्सनले बोक्ने थ्री फेजको पावर चाहिँ के हुँदो रहेछ, इक्वल हुँदो रहेछ। यो कुरा पनि जानकारी राख्नुहोला। र लास्टमा मैले एउटा एमसीक्यू क्वेसन जोड्न चाहेँ र क्वेसन रहेको छ which system require more insulation. Insulation भनेको चाहिँ इन्सुलेट गर्ने प्रोपर्टीलाई इन्सुलेसन भनिन्छ र कुन सिस्टमले बढी इन्सुलेसन चाहिन्छ भनेर सोधिएको थियो। अप्सनहरू थियो star connection, delta connection, both, maybe first or second depending upon load भनेको लोड अनुसार डिपेन्ड भएर लोडमा डिपेन्ड गरेको हुन्छ भनेको छ। र तपाईहरुलाई मैले जानकारी गराउन चाहे जहिले पनि इन्सुलेसन अथवा इन्सुलेटर चाहिँ भोल्टेजमा डिपेन्ड गर्छ, तर करेन्ट वायरको साइज अथवा कन्डक्टरको साइज चाहिँ करेन्टमा डिपेन्ड गर्छ अथवा कति करेन्ट बग्छ अथवा कति लोड कनेक्ट गरिएको छ त्यो चाहिँ कन्डक्टर साइज भर पर्छ र कति इन्सुलेसन चाहिन्छ भन्ने चाहिँ त्यो सिस्टममा भोल्टेज कति राखिएको हुन्छ, हाई भोल्टेजको लागि हाई इन्सुलेसन चाहिन्छ, यसरी डिसाइड गरिएको हुन्छ। र स्टार पोइन्टमा हामीले अघि पनि हेरिसक्यौँ भिपिएच भनेको भी लाइन अपन कति हुँदो रहेछ, √3 हुँदो रहेछ। र डेल्टामा के हुँदो रहेछ, भिपिएच भनेको भी लाइन हुँदो रहेछ। भनेको डेल्टा कनेक्सनमा फेज भोल्टेज जहिले पनि लाइन भोल्टेजसँग बराबर हुने हुनाले धेरै हुन्छ, तर in case of star connection phase voltage चाहिँ लाइन भोल्टेजलाई डिभाइड बाई √3 ले गर्ने आउने हुनाले phase voltage with compare to the star कनेक्सनमा डेल्टा कनेक्सन भन्दा थोरै हुने भयो। माथि पनि लेखेको छु मैले, in star connection low insulation required as phase voltage is low as compare to star connection. र यदि इक्जाम्पल लेखौँ, 400 केबी छ, 400 केबी भनेको 400,000 भनेको यो, र यसको फेज भोल्टेज कति हुने भयो, √3 ले आउने भयो। यो केमा आउने भयो, स्टार कनेक्सनमा आउने भयो। तर यदि डेल्टा कनेक्सनमा छ भने 400 केबी नै हुने भयो स्टार र डेल्टा कनेक्सनमा, so that it requires higher insulation as compare to the star connection. भनेको डेल्टा कनेक्सनमा के चाहिने भयो, इन्सुलेसन बढी चाहिने भयो। हस्त साथीहरू, यसका साथै यो भिडियो मैले यहीँ सक्छु। तपाईहरूले गरेका कमेन्टहरूको मैले भिडियो बनाउने प्रयास गर्दैछु र कमेन्ट गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।